प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले आज पनि प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसद उभिएपछि सभामुखले समय उपलब्ध गराएपछि बोल्दै प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको बताएका हुन्। नेकपा एमालेका सांसद क्षितिज थेबेले सीमाको विषयमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने र बजेट चलखेलमा छानबिन हुनुपर्ने बताए।
संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा अपलोड भएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस् र माननीय अर्थमन्त्रीज्यूले नैतिक रूपले यसलाई जिम्मेवार लिनुहुनेछ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँकै भाषा र शैलीबाट यो गरिमामय संसद मार्फत उहाँले जनता समक्ष भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुहुने अनुरोधका साथ र यो विषय नभइन्जेलसम्म हामीले यो विरोध गरिरहने पनि जानकारी गराउन चाहन्छु।
नेकपाका सांसद महेन्द्र बहादुर शाहीले विपक्षीलाई पेलेर अघि नबढ्न सभामुखलाई चेतावनी दिए। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति गैर जिम्मेवार भएकोले सदनमा आएर जवाफ दिनुपर्ने उनको भनाइ छ।
सभामुखज्यूलाई म के आग्रह गर्दछु भने संसदमा पेलेरै चाहिँ लिएर अगाडि बढ्दा सही गन्तव्यमा पुग्न सकिँदैन। गम्भीर विषय, राष्ट्रियताको विषय माथि जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी बोल्नुभयो, यो गम्भीर चाहिँ त्रुटि चाहिँ हो। यसका बारेमा चाहिँ फेरि एकपटक प्रधानमन्त्रीले आफ्नो धारणा, आफ्नो प्रतिक्रिया दिनै पर्छ सभामुख महोदय।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले नेपाल अतिक्रमणकारी मुलुक नभएको जिकिर गरे। उनले देशले सीमा मिचेको प्रमाणित गर्न हिँडेको भन्दै रासोपा सांसदहरूको आलोचना गरे।
म आज पनि सर्वम संसदमा उभिएर भन्छु, नेपालले छिमेकी देश भारतको कुनै पनि जमिन अथवा भूभाग मिचेको छैन। नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी देश होइन र बन्न सक्दैन भनेर हामी आवाज उठाइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी?
राईले सम्बोधन गरेपछि कंग्रेस सांसदहरूले शहीदप्रति सम्मान गर्न भन्दै 5 मिनेट मौन धारण गरी विरोध जनाएका थिए। बैठकमा आफै समय तोकेर मौन धारण गरेकोमा सभामुख डीपी अर्यालले आपत्ति जनाउँदै सो कामबाट सदनको अपमान भएको बताए।
सभा मुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ। आगामी दिनमा मान्य सदस्यहरूलाई यस विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। सभा सभा जस्तै गरी सञ्चालन गर्नको लागि मान्य सदस्यहरूले सहयोग गर्नलाई म सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु।
त्यस लगतै रासोपा सांसद खुशबु ओलीले नेपालले मिचेको हो भने प्रमाणित गर्न र हस्ताक्षर संकलन गर्न रासोपालाई चुनौती दिइन्।
यो सदन अवरोध खुलाउने एउटै मात्रै उपाय छ, हस्ताक्षर सहित भन्नु पर्यो नेपालले भारतको भूभाग मिचेको हो भनेर सदनले स्वीकार गर्नु पर्यो। किनभने जुन किसिमको अवरोध अवरोध अवरोधको चाहिँ संज्ञा प्रतिपक्षलाई दिइराखेको छ, त्यसले गर्दा त यही नै लाग्छ कि यो सत्ता पक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्ता पक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भने अनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ।
सांसद ओलीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कर छली प्रकरणमा राजीनामा समेत माग गरिन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीको भनाइलाई लिएर संकल्प प्रस्ताव पारित गर्न प्रस्ताव राखे।
राष्ट्र विरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने संकल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु।
प्रतिपक्षी दलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कर छली र VID प्रकरणमा छानबिन समेत गर्न माग गरे। अवरोधपछि प्रतिनिधि सभा बैठक 27 गतेसम्मको लागि स्थगित गरिएको छ।